नेताहरूले नै एक एक गर्दै ढाल्न हुन्थ्यो मा फुलेहरू। अब यो के हो यस्तो, यो मासला वाक्क लाग्ने बाटो छ। आमामा, छ्या, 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 यो बाटो जिन्दगी हिँड्न नपरेछ यार, खुवै जस्तो बाटो मासला। हेर्नु गाइज, यो रोडको कन्डिसन। वेट। झन् पानी हालेर झन् खाल्टा खाल्टा गराख। हेर्नु त यो बाटो अफरोडै ठिक छ हौ बरु यो भन्दा त। पिच गरेर बिग्रेको बाटो भन्दा पिचै नगरेर अफरोडै छोड्दै बाटो ठिक हुने रहेछ कि बरु। सब डन्डीफोर आए जस्तो बाटो, पिम्पल आए जस्तो बाटो, पिम्पल। अनि अलिअलि नहिँड्ने भए फेरि पछाडिबाट हर्न लगाइहाल्ने फेरि। अनि अलिअलि स्पिड हिँड्ने बाटै छैन। बसहरू स्पिड हिँड्छ यार बरु बाइक भन्दा त यो बाटोहरूमा। उफ, हेर्नु गाइज अगाडि बफ मोमो। कसको मुखमा जाने यो बफ मोमो अब। गाइज, I don't know कुन ठाउँमा आयो, बट बजार रहेछ यहाँ चाहिँ। म यो नामै थाहा भएन यो ठाउँको नाम मलाई गाइज। यो ठाउँको गाइजहरूले हेर्दै हुनुहुन्छ भने कमेन्ट है, मलाई कमेन्ट गरिदिनुहोस् कुन ठाउँ रहेछ यार। त्यो साइनबोर्डमा पनि सानो अक्षरमा लेख्यो, देखिँदै देखेन के, नत्र साइनबोर्ड हेरेर भए पनि भन्नुहुन्थ्यो होइन। यो मुला गोप्रो चाहिएको बेलामा अनै हुन्न म्याम फुली, सब रोकेर गर्नुपर्ने मा टुक्ने। लास्टै रिस उठ्दो यार। राम्रो फुटेज लिने बेलामा गोप्रै अन नभइदिने, अब रोकेर पुरा बाइक रोकेर गर्नुपर्ने कि। अब पछाडि ब्रेक लाग्यो भने चिप्लिहाल्छ माटो र पानी सब। उफ, कति ठुलो खाल्टो गाइज, सब बाटोभरि यस्तो झेउलाउने, सरासर हिँड्न पनि नपाउने बाटो। अनि यो जाम। अब यो के हो यस्तो, यो मासला। ओइट। उफ, बाटो वाक्क लाग्ने बाटो छ। आमामा, छ्या, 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 यो बाटो जिन्दगी हिँड्न नपरेछ यार। छ्या। छ्या, छ्या, छ्या। उफ, उफ, उफ। थुई, यो साला खुवै जस्तो बाटोमा साला। अरे के पिच हो यस्तो यो गाइज यार, यो के पिच हो यो अगाडिको यो साला। यो नेताहरूले नै एक एक गर्दै ढाल्न हुन्थ्यो मा फुलेहरू। अन्त यो गाइज, यो पिच के हो यो, यो के पिच हो यो? लास्टै रिस उठ्यो यार गाइज यार मलाई त यार यो बाटो हिँड्दाखेरि यार। यति छोए जस्तो बिच बिच पिच गरेर राख, अनि फेरि छेउछाउमा के भन्ने अब गाइज यार। Guys, finally we are in CG है। सिजीमा आइपुग्यौँ हामी चाहिँ गाइज। अगाडि सिजी देख्न सक्नुहुन्छ। लास्टै ढाड दुख्यो यार। के गर्ने, सिजीभित्र जाने के गर्ने गाइज? अगाडि गाइज सिजी गाइज। यस्तो लास्ट प्याक हुँदो रहेछ हौ यहाँ ठाउँ। I don't know के छ भित्र, बट ल गाइज, बाई बाई सिजी। हल्का सिजी घुम्यो है गाइज। अब हजुरहरूलाई पनि हल्का फुटेज देखाइदिन्छु। ल हामी चाहिँ सिजी घुम्यो, सिजीबाट लाग्यो है त गाइज पोखरा। एकछिन आधा घन्टा जति भुल्यो सिजी चाहिँ। ठिकै छ, भित्र घुम्न आउनुहोस् गाइज, राम्रो छ है त। हामी चाहिँ लाग्यो है पोखरातिर। आइरहनु कति बेला पुगिन्छ। बाटो लास्ट लामो छ भाइ गाइज। अनि यस्तो छ यी टक्क गाडीको पछि पछि आयो भने त खाल्टामा गइहालिन्छ। अब यो हेलमेट छेकिरहेको छ कि पुरा माजु फनफन्ती फनफन्ती घुमेर बाटो खत्तम छ गाइज। कोही बेला आउँछ राम्रो बाटो, I don't know यार। हेमराज, हेमराज आयो, हेमराज। कस्तो छ बाटो गाइज। एकछिन रमाइलो भएर के काम चलाउन यो अब गर्ने कहिले हो कहिले थाहै छैन। एकै नेपालमा जुन कुनामा गए पनि अफरोडले छोड्दै छोड्दैन क्या गाइज। यो कुरा चाहिँ याद गर्नु के याद हजुरहरूले होइन। धुलो उस्तै आमा। गाइज, यो ट्रकमा कति दामी कुरा लेखेर रहेछ, सुन्नु है त, म पढ्छु। अपने माँ और बेबी दोनों को इज्जत करो, क्योंकि एक तुम्हें दुनिया में लेकर आए है और दूसरे तुम्हारे लिए सारी दुनिया छोड़कर तुम्हारे पास आए है। सो गाइस, सबैको इज्जत गरो, इज्जत। माँ और बेबी दोनों को इज्जत करो, माँ और बेबी को तुम्हारे से अलावा दूसरे जगह में नहीं भेजो। समझ में आया कि नहीं आया गाइज? गाइज, यो कुन खालको बाटो हो यस्तो? आया। यस्तो अफरोड पनि होइन यो, पिच पनि होइन, के खालको बाटो हो यो? के भन्ने अब यसलाई? अफरोड भन्ने भए यस्तो हुन्थेन होला, अलि खतरा खुटुङ हुन्थ्यो होला। अब पिच भन्ने भए अलिक सजिलो हुन्थ्यो होला। के यस्तो यो खास यार गाइज? लास्ट झ्याउ के नेपाल सरकारलाई म्याम फेरि काचक कुचुक पारेर खोलामा बोरामा बेरेर खोलामा फालिदिनु पाए नि हुन्थ्यो यार। नेपाल सरकार भन्दा नि नेपाल सरकारको नेताको त्यो नेपाल सरकार भनेर जुन गनिन्छ नि मान्छे, त्यसलाई। यस्तो बाटो के राम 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 राम। लाज पनि लाग्दैन क्या यिनीहरूलाई मायाफुलीहरू। यो बुटोल अनि यो नारायणगढ अनि यो मुगलिनको बाटो सकेसम्म नहिँड्नु होला है गाइस, लास्ट गाह्रो छ, लास्ट गाह्रो। बाइकमा त अझै हिँड्दै नहिँड्नु होला, बाइक ध्वस्तै हुन्छ गाइस। हेर्नु त यस्तो के गर्नु त यस्तो बाटोमा न स्पिड हिँड्न सकिन्छ, अब न जोगाएर हिँड्न सकिन्छ। एउटा खाल्टो जोगायो अर्को खाल्टो आउँछ, अर्को खाल्टो जोगायो अर्को खाल्टो आउँछ, सम्भवै छैन के यो बाटो। के गर्ने गाइस, यस्तो बाटोमा हिँड्नुपर्छ। गाइस अहिले हामी गैँडाकोट आयौँ है। गैँडाकोट I don't know, नवलपरासीको गैँडाकोट होला सायद होइन। यतातिर अलि राम्रो रहेछ बाटो उतातिर भन्दा, अलि बेटर। हेरौँ कस्तो छ नारायणघाट, कति बेला आउने हो होइन। लास्ट जाम भयो गाइस, जाम परेको थियो अघि, गोप्रो अन गर्यो जाम खुल्यो होइन। Finally guys, finally we are in कहाँ नारायणघाटमा पानी जहाज ल्याइसकेका छन् केपी ओली हो कि शेरबहादुर बाले है। ऊ तल देख्न सक्नुहुन्छ पानी जहाज, नारायणीमा पानी जहाज गाइज है। गाइज हामी चाहिँ नारायणगढ छौँ है। नारायणगढबाट अब लेफ्ट गयो भने पोखरा गइन्छ होइन। मेरो मामा चाहिँ कहाँ जानुभयो यार? मामा बेला बेलामा गायब हुनुहुन्छ, मामा बेला बेलामा गायब। खै त ल गाइज, मामा चाहिँ अगाडि आउनुभयो होइन।
अब हामी चाहिँ निस्केको है नारायणगढबाट। अब त बाटो राम्रो होला I hope, अब नबिग्रे होला बाटोमा चाहिँ है। 129 किलोमिटर बाँकी रहेछ अब अझै पोखरा आउन चाहिँ 129 रहेछ यहाँ नारायणगढबाट चाहिँ। Let's see, हेरौँ कति बेलामा पुगिन्छ होइन। अब रफ्तारमा जानुपर्छ गाइज, रफ्तारमा। साँझ नपार्ने भने साँझ पर्छ होला गाइज। फाइनली गाइज नारायणघाट कटियो है, हामी चाहिँ नारायणघाट छोड्यो। अब चाहिँ पोखरा गइन्छ है त हामी। अब यहाँबाट धेरै लागेको 2-3 घन्टा जति लाग्छ होला होइन। बिस्तारै जान्छौँ कि हामी चाहिँ, खासै स्पिड चाहिँ हिँडेको छैनौँ के अरे। अब आजभोलि त स्पिड हिँड्न पनि डर लाग्छ कि, एउटा आएर ढ्यान हानिदियो भने गाह्रो छ नि होइन। 126 रहेछ यहाँबाट चाहिँ है। गाइज यस्तो बाटो भए पो चलाउन मजा आउँछ होइन, यस्तो गरेर टक्क लाएर नेपालमा सबै ठाउँ यस्तो बाटो भयो भने कति दामी हुन्छ होला हौ। गाइज सिरीमा सिरी बतासै चल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेर ल्यायो धरतीमै हेर जुन। ए झिलिमिली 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 जुने लियो रात, आऊ सङ्गी साथी हो नाचौँ एकै साथ। जाम भयो अगाडि होइन। उतातिर डेन्जर गरौँ भएको थियो है बाइक चलाउनु बेलामा, यतातिर लास्ट जाडो हुन लाग्यो यार अहिले त। स्पिड हिँडेर होला कि होइन, बाटो दामी छ। अब स्पिड त हिँड्नै पऱ्यो गाइज होइन, धेरै स्पिड चाहिँ होइन, त्यही पनि स्पिडै भनौँ न अब होइन। कस्तो रङ साइड आएको गाइज। अब चाहिँ राम्रो बाटो सकिन लाग्यो है, अब मुगलिन आइपुग्न आँट्यौँ हामी चाहिँ। पारे मुगलिनको पुल देख्न सक्नुहुन्छ हजुरले, एज you can C. अब तेल पनि हल्का सकिरहेछ, अनि हामी पेट्रोल पम्प देख्यो भने तेल पनि हाल्छौँ। अब चाहिँ नन स्टप पोखरा। कुन चाहिँ त्यो पुरानो पुल पनि जान मिल्छ र, पुरानो पुल जाने र भयो नजाऊँ, नयाँ पुल जाऊँ न हामी होइन। यहाँ डेन्जर एक्सिडेन्ट भएको थियो कि पहिला। यहाँ राति हुन लागिसक्यो गाइज, हामी बल्ल मुगलिन कट्यौँ। जाडो भइरहेछ यार, अघि दिउँसो गर्मी भयो हल्का, अहिले फेरि लास्ट जाडो भयो। सिजी आउँदासम्म त डेन्जर गर्मी भयो क्या, त्यसपछि हल्का हल्का जाडो हुन सुरु गरेको, डेन्जर जाडो हुन लाग्यो यार। तर मलाई यो मुगलिनदेखि पोखराको बाटोमा यो चाहिँ राम्रो बाटो लाग्छ कि, सर्लक्क दामी छ नि त होइन, पारिबाट सलल्ल। गाइज अहिले चाहिँ म आबु खैरेनी आएँ होइन, यहीँबाट गोर्खा जाने भने आबु खैरेनीबाट हो होइन। गाइज थाहा नभएको गाइजहरूलाई भनिदिइराखेको हो है। आमा कति च्यापेको हाइसले। अब हल्का तेल सेल हाल्यौँ अनि निस्क्यौँ है त गाइज। तेल डेन्जर बढेछ, हिजो साँझदेखि 4 रुपियाँ बढेछ होइन। बुटोल हाल्ने बेलामा 32 रुपियाँ थियो, 132, यहाँ चाहिँ 136, 36 है त गाइज। तेल दिन दिनै बढ्ने भयो यार, अब त गाह्रो छ त गाइज। के रुगा लाग्यो जाडोले, भोइस पनि अर्कै आयो होला होइन। बन्दीपुर यो हाइसहरू लास्ट झेउ गर्ने कि पेल दिने कि हाइसले टिप्परले। गाइज अहिले हामी डुम्रे आयौँ है, डुम्रे बजार आयौँ। डुम्रे बजारको घरहरू झिलिमिली देखिरहेको छु, रमाइलो हुन्छ यार झिलिमिली है। कति बेला घर पुग्ने आतुर लागिसक्यो, बाटो कति लामो भयो जस्तो लागिरहेको क्या आज त। आमा अहिले दमौली आइपुग्यौँ है। यो चाहिँ अगाडि देख्न सक्नुहुन्छ दमौलीको बजार है गाइज। अब माजु चाहिँ पछाडि हुनुहुन्छ है। अब माजुलाई म दमौलीको पुलमा गएर कुर्नु पर्ला है गाइज।
दमौलीको बजार पनि लास्टै झिलिमिली भइरहेछ त आजभोलि। के हो यस्तो पारा, सबै बजारहरू झिलिमिली। यो दमौलीको पुलमा चाहिँ के भन्छ भनेपछि वारीबाट पारीसम्म सास फेर्दै नपुग्यो भने, सास नफेरिकन पुग्यो भने होइन, मागेको इच्छा पुरा हुन्छ अरे भन्छ। I don't know, but मैले मागेको इच्छा एउटा पनि पुरा भएको छैन। बल्ल बल्ल कटियो त गाइज। उफ, अब के के पुरा हुन्छ अब I don't know. मलाई सास तान्दैमा ठिक्क भएछ, अब माग्नै बिर्सेछु गाइज। तिन भएको के आफै ढिला गर्नुहुन्छ हिँड्न अनि होइन। यहाँ कुर्नु पऱ्यो, लाइट पनि छ यहाँनिर। के भएको गाई जस्तो जाम हिँड्नु हिँड्नु। लास्टै डर लाग्यो my lord, साँझ भइसक्यो यार गाइज। यार गाइज हामी चाहिँ बल्ल तल्ल डुले गाउँबाट आयौँ। लास्टै आतुर लाग्यो नि त मलाई आज, किन हो यस्तो गाइज, बिस्तारै हिँडेर होला होइन। लास्टै थकित फिल भयो त गाइज, थकित यो ढाडहरू नै लास्ट दुख्यो गाइज। दुई दिन नन स्टप राइड हान्न नि कहाँ होस् त यार है। अनि यस्तो अफरोडमा अब चाहिँ भ्लग यतै इन्ड गर्छु म चाहिँ। पोखरा आइपुगेँ गाइज म चाहिँ है। बल्ल तल्ल लास्टै बडी दुख्यो, ढाड दुख्यो आज चाहिँ, हिजो र आजको नन स्टप राइडले गर्दाखेरि होला होइन। सो गाइज सबैजना स्टे सेफ, सेफ राइड है। सबैजनाले गाडी बाइक जे चलाउँदै हुनुहुन्छ सबैले बिस्तारै चलाउनुहोस्, आफ्नो केयर गरेर चलाउनुहोस् है। अनि आफ्नो गल्ती नभइकन पनि अरू आएर हानिदियो भने पनि आफ्नै गल्ती देखिन सक्छ पछि, त्यो भएर बिस्तारै सबै कुरा ध्यान दिएर चलाउनुहोस् होइन। सो सबैजनालाई अब के भन्ने, तिहार गइसक्यो, अनि त्यो सबैजना खुसी हुनुहोस्, सुखी हुनुहोस् होइन। अनि म टाइम मिलेसम्म मलाई पनि सपोर्ट, साथ सपोर्ट गर्नुहोस् होइन। अब त्यही हो गाइज, माया गर्नुहोस्। अलि माया नपुगे जस्तो भइरहेछ मलाई, सो अलि धेरै माया चाहियो है। सो त्यही नै हो गाइज, सबैजना स्टे सेफ, स्टे हेल्दी है। अनि okay, bye bye, take care all of you, see you in next vlog guys, bye bye. राम्रो राम्रो ठाउँमा गएर भ्लग दिँदै गर्छु है सकेसम्म। Okay bye.